संगीतले घन्काउँदै गाउँ बस्ती टोल, संगीतले घन्काउँदै गाउँ बस्ती टोल, आयो हजुर रेडियो अनमोल, रेडियो अनमोल, 90 मेगाहर्ज, रेडियो अनमोल।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। आज हामीले देशमा भइरहेको तत्कालीन गतिविधि र देशलाई कता लिएर जानुपर्छ, देशको अवस्था के छ, विकास र समृद्धिको कुराहरू हामी गरिरहेको अवस्था छौँ र नेपाली कङ्ग्रेसले यसलाई कसरी हेरिरहेको अवस्था छ भनेर समग्र रूपमा देशको विकासको अवस्था, तत्काल अहिले उठिरहेको डाक्टर गोविन्द केसीको कुराहरूलाई पनि हामी समेटेर विकास समृद्धिका कुराहरूलाई जोड्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीसँग आज हुनुहुन्छ विश्व प्रकाश शर्मा, नेपाली कङ्ग्रेसका केन्द्रीय प्रवक्ता हुनुहुन्छ उहाँ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विश्वजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय नेपाल।
अहिले तत्कालीन अवस्थामा नेपाल सरकारले गरिरहेको काम कारबाहीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब सरकारको सुरुवाती कामलाई एकदमै ठोस परिणाम यो 100-125 दिनको बिचमा आउँछ भन्ने हिसाबले हेरिने कुरा पनि व्यवहारिक हुँदैन। 100 दिनको बिचमा केही नै हुन नसक्ने गरी यात्रा प्रारम्भ गर्ने भन्ने कुरा पनि हुँदैन। यो 100 दिनलाई मिश्रित रूपमै हेर्नुपर्छ, ठोस काम र ठोस परिणामको सवालमा। तर 100 दिनले केही निश्चित सङ्केतहरू दिन्छ, जस्तो कि एउटा भनाइ छ, बिहानीले दिनको सङ्केत दिन्छ भनेर। यो 100 दिनको बिचमा सरकारको जे जस्ता शैलीहरू रहे, जे जस्ता चाहिँ कर्महरू रहे, ती कर्म ती शैलीहरूले आगामी दिनको राजनीति सहज राजनीतिक वातावरणको बीचबाट सबैलाई समृद्धिको लागि सहकार्य गरेर जाने भन्ने खालको सङ्केत, सम्भावना त्यो दिशातर्फ परिलक्षित हुने भन्दा पनि द्वन्द्वलाई निमन्त्रण गर्ने खालको देखिएको छ र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्दा पनि त्यसलाई कुण्ठित गराउने ढङ्गको देखिएको छ। त्यसैले सुरुवाती दिनमै धेरै आशा गरिहाल्नु र त्यो आशाबाट निराश भइहाल्नु जरुरी त छैन, तर जति प्रभावकारी रूपमा जान सक्ने सङ्केत दिनुपर्थ्यो त्यो नदेखिँदै गर्दा सरकारले गम्भीरतापूर्वक आफूलाई सच्याउनुपर्छ भनेर यो सुरुवाती दिनले बताएको छ।
अहिले तत्कालै उठिरहेको विषय छ चिकित्सा शिक्षा विधेयक, जुन प्रतिस्थापन विधेयक आएको छ, त्यसमा चाहिँ यो विधेयकले जुन ल्याएको छ 10 वर्षसम्म काठमाडौँमा चाहिँ मेडिकल कलेज खोल्न नपाउने र काठमाडौँभन्दा बाहिर अथवा भ्यालीभन्दा बाहिर चाहिँ यो टिचिङ गर्ने जुन भनिएको छ चिकित्सा शिक्षा विधेयकमा, त्यसलाई चाहिँ हामीले अहिले हेरिरहँदाखेरि काठमाडौँमा 10 वर्षसम्म चाहिँ खोल्न नहुने कारणहरू चाहिँ किन? डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, अब अहिले 15औँ दिन 16औँ दिन भइसकेको अवस्था छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब सरकारले, यो सरकार होस् या विगतको सरकार, अहिलेको सत्तापक्ष होस् या प्रतिपक्ष, मेडिकल क्षेत्रका हुन् या सामान्य नागरिक, सबैले चाहेको विषय साझा छ। त्यो भनेको नेपालको चिकित्सा क्षेत्रमा सुधार हुनुपर्छ। त्यो भनेको नेपालको समग्र सुधारको एउटा अंश हो। कुनै पनि क्षेत्रलाई सुधार गर्नलाई सबै नै हामी चाहन्छौँ, सबैले चाहनु र सबैसँग दृष्टिकोण हुनुमा फरक हुन्छ। राम्रो हुनुपर्छ हामी सबै भन्छौँ, राम्रो कसरी हुनुपर्छ भन्ने कुरा थोरै मान्छेलाई थाहा हुन्छ। त्यसैले नै नेपाल सरकारले विज्ञहरूको एउटा टिम बनाएको थियो। केदार भक्त माथेमाको संयोजकत्वमा एउटा टिम बनाएको थियो, विज्ञहरूको कार्यदल। त्यो कार्यदलले लामो समयको छलफल विमर्श पश्चात एउटा प्रतिवेदन दियो। त्यो प्रतिवेदन दिइसके पछाडि त्यो प्रतिवेदन चाहिँ काङ्ग्रेसका लागि, कम्युनिस्टका लागि, मेडिकल क्षेत्रका लागि, सर्वसाधारणका लागि सबैलाई ग्राह्य हुनुपर्छ भन्ने आग्रह हामीले राख्नु बिल्कुल स्वाभाविक हुन्छ। त्यसैले अहिलेको सरकारले चाहिँ माथेमाको आयोगको प्रतिवेदन जे छ त्यो प्रतिवेदनको जगमा टेकिएर बनाइएको जुन विधेयक हो त्यो विधेयकलाई प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा त्यसको मूल मर्मलाई, त्यसको आत्मालाई तोडमरोड गर्ने प्रयत्न गर्यो।
यसमा दुई तीनवटा कुरा म क्रमशः तपाईँलाई क्लियर गर्न चाहन्छु। पहिलो कुरो, आम नागरिकहरूमा अथवा सरकार पक्षले अथवा सामाजिक सञ्जालहरूमा के भनिँदैछ भने नेपाली कङ्ग्रेस पार्टीले सरकारमा रहँदै गर्दा चाहिँ डाक्टर केसीका मागहरू सुनवाई गरेन, सरकारभन्दा बाहिर आएपछि बल्ल नेपाली कङ्ग्रेसलाई तातो लाग्यो भनेर। यो बिल्कुल गलत छ। यसलाई मैले के प्रश्न भने नेपाली कङ्ग्रेस पार्टीको सरकार भएको बेलामा अघिल्लोचोटिको उहाँको अनसन काङ्ग्रेसको सरकारको बेलामा भएको थियो। त्यो अनसन पछाडि नेपाली काङ्ग्रेसको सरकारले एउटा वार्ता टोली बनायो। त्यो वार्ता टोलीले डाक्टर गोविन्द केसीसँग वार्ता गर्यो, सरोकारवालाहरूसँग वार्ता गर्यो अनि माथिमा आएको प्रतिवेदनको जगमा उभिएर एउटा विधेयक तयार गर्यो र त्यो सहमति भइसकेपछि डाक्टर केसीले अनसन तोड्नुभयो। अहिले डाक्टर केसीले राख्नुभएको माग पनि कुनै नयाँ छैन। अघिल्लो सरकारको बेलामा जारी भएको अध्यादेश जुन हो त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उठाउनु भनेको काङ्ग्रेसको सरकारले, काङ्ग्रेस पार्टीले सरकारमा रहेको बेलामा बडा जिम्मेवार ढङ्गले उहाँको मागलाई पुरा गर्नतर्फ लागेको रहेछ, त्यो अध्यादेश बनाएको रहेछ भन्ने पुष्टि हो, नम्बर 1। नम्बर 2, अध्यादेशको विषय कार्तिक महिनामा आएको अध्यादेशलाई गएको वैशाखको 13 गते अहिलेको कम्युनिस्ट सरकारले पनि त्यो अध्यादेशलाई पुनः जारी गरेको हो, जस्ताको तस्तै काङ्ग्रेसको सरकारले ठिक गरेको थियो भन्ने विश्वासकै आधारमा त्यो जारी गरिएको थियो। त्यसकारण त्यसलाई त्यही रूपमा कार्यान्वयनमा ल्याएको भए अहिले टकरावको अवस्था बन्ने थिएन। तर सरकारले केही कुराहरू तोडमोड गर्यो, खास गरी दुई तीनवटा कुरा। एउटा,
सरकारले त बिहानसम्म पनि के भन्दै हुनुहुन्छ भने शिक्षा मन्त्रीले हामीले त्यसको मर्मलाई तोडमोड गरेका छैनौँ भनेर भन्दै हुनुहुन्छ। र 2071 सालमा जुन माथेमाको जुन बसी एउटा आयोग बन्यो, त्यसपछि 2072मा जुन रिपोर्ट पेस भयो त्यसलाई हामी मर्मलाई तलमाथि गरेका छैनौँ, हामीले मर्मलाई राखेका छौँ। अर्को एउटै पहिला जुन आएको थियो त्यो होइन, अलिकति तलमाथि भएको, तर त्यसलाई हामी मर्मलाई चाहिँ केही पनि गरेका छैनौँ भनेर शिक्षा मन्त्रीले आज भर्खरै भन्दै हुनुहुन्छ।
उहाँ चाहिँ अब विद्वान मित्र हुनुहुन्छ, अलि अध्ययन मेरोभन्दा बढी नै छ, त्यस कारणले गर्दै गर्दा उहाँले राखेको बौद्धिकतालाई मैले सम्मान गर्ने हो होइन। तर चाहिँ तोडमरोड के के भएको थियो भनेर यदि तपाईँले मलाई सोध्नुभयो भने मैले उहाँलाई जवाब दिने होइन, मैले मेरो कुरो राख्ने हो। राख्दै गर्दा दुई तीनवटा कुरा। नम्बर 1, 75% व्यवस्था यो स्नातक तहको मेडिकल सेक्टरको विद्यार्थीहरू 75% विद्यार्थीलाई जुन छात्रवृत्तिको चाहिँ परिकल्पना गर्यो अध्यादेशले, आज त्यो 75%लाई हटाउँदै गर्दा कसलाई फाइदा भयो? सामान्य झुपडीमा जन्मेको एउटा सामान्य कर्मचारीको छोराछोरी या सामान्य आय भएको छोराछोरीले पढ्दै गर्दा 75% छात्रवृत्तिमा पढ्न पाउने व्यवस्था काङ्ग्रेसको सरकारले त्यसमा जोग गरेको थियो। त्यो माथेमा आएको प्रतिवेदनलाई पनि आधार मानेर अध्यादेशमा ल्याइएको थियो। त्यो कुरालाई अहिले हटाइयो। अब उहाँले त्यसलाई तोडमरोड गरेको छैन। नेपाली जनता सबै चाहिँ अब चाहिँ लाखौँ रुपियाँ पैसा तिर्न सक्ने अवस्थामा छन्, कसैलाई त्यसरी 75% छात्रवृत्ति दिइरहनु पर्दैन भन्ने सोच्नुभयो भने उहाँको विद्वता हो त्यो, मेरो बुझाइ चाहिँ त्यो तोडमरोड हो एउटा। दोस्रो कुरो, 10 वर्षसम्मको विषय जुन छ, 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नखोल्ने भन्नुको अर्थ सधैँ नखोल्ने भनिएको छैन। 10 वर्षसम्मको जुन जनसङ्ख्या छ नेपालको काठमाडौँको, त्यो जनसङ्ख्याको लागि काठमाडौँमा रहेका अहिले 5-6 वटा जुन मेडिकल कलेज छन् यो पर्याप्त छ। हामीले किन सङ्घीयतामा गयौँ होला त? काठमाडौँभन्दा बाहिर जसरी हामीले शक्ति लाने भन्यौँ नि, त्यसरी नै काठमाडौँभन्दा बाहिर मेडिकल कलेज लाने कन्सेप्ट अन्तर्गत के आयो, 10 वर्ष यहाँ नखोलौँ। 10 वर्ष यहाँ नखोलौँ भन्दै गर्दा राज्यको लगानी 10 वर्ष कता डाइभर्ट गरौँ भन्दा बाहिर डाइभर्ट गरौँ। आज जुम्लामा अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कर्णालीको जुन छ, त्यसमा तपाईँको एमबिबिएसको सुरु गर्दै गर्दा स्वाभाविक छ कि एउटा गरिब परिवारको जुम्लैमा जन्मेको युवकले पनि, एउटा बाल युवक युवतीले पनि के सपना देख्ने भयो भने म मेरो गाउँमा बसेर पढ्ने भएँ। उसले काठमाडौँ आउनुपर्ने बाध्यता किन? काठमाडौँमा 5-6 वटा कलेज हुँदा हुँदै दिल्लीमा त्यत्रो ठुलो करोडभन्दा बढी जनसङ्ख्या भएको दिल्लीमा 4वटा 5वटा कलेजले भ्याउने, तर करोडको आधीभन्दा तल रहेको जनसङ्ख्या भएको ठाउँमा 5वटा भइसकेर अझै नपुग्ने कारण के? काठमाडौँलाई पुगेको छ, अहिलेको जनसङ्ख्यालाई 10 वर्षसम्म यसले धान्छ, यसले भ्याउँछ र काठमाडौँकै बाबुआमाका छोराछोरीले पनि डाक्टर पढ्न चाहे भने बङ्गलादेश जाँदैछन्, रसिया जाँदैछन् भने चितवन गए के भने? चितवनमा आखिर क्यान्सरका बिरामी त तपाईँको काठमाडौँको क्यान्सरको बिरामी चितवन धाउँदैछ त। आखिरी राम्रोसँग चाहिँ हस्पिटल बाहिर खोल्यो भने सङ्घीयताले राजनीतिक शक्ति बाहिर लैजा भन्छ। अहिले चिकित्सा शास्त्र विधेयकले 10 वर्ष यहाँ नखोल्नु भनेर बाहिर लिएर जाने भन्छ। त्यस कारण बाहिर लिएर जाँदै गर्दा सबै काठमाडौँ केन्द्रीकृत गरौँ भन्नुहुन्छ कसैले भने त्यो गलत हो, यसलाई बाहिर लिएर जाने भन्ने कुरा हो। अब यसको अर्को मूल मर्मको कुरो पोलिटिकल आइडियोलोजीको हिसाबले नै पनि भन्ने हो भने बरु हामी काङ्ग्रेसजनले पो के भन्नुपर्ने हो भन्दा ल जति पनि मेडिकल कलेज देऊ भन्नु पर्थ्यो होला। तर हामीले के भन्यौँ भने जति पनि होइन, यसलाई निश्चित र आकारको भनौँ, निश्चित सङ्ख्यामा राखौँ, त्यसको विशिष्टता, त्यसको गुणलाई, त्यसको क्षमतालाई बढाउँ।
यसो भन्दै गर्दा कतिपयले के आधार दिएका छन् भने ए मेडिकल कलेज यहाँ नखोल्ने, यहाँ नखोलेर मेडिकल कलेज चाहिँ यहाँ नखोलेपछि नेपालमा चाहिँ टाइट गरेपछि बाहिर पढ्न जाने भन्छन् नि। अहिले डाक्टर गोविन्द केसीको भावना बमोजिम 30 लाख रुपियाँ चाहिँ पहिला 60 पनि लिइदिन्थे, 30 लाख रुपियाँ मात्रै पैसा मात्रै चाहिँ लिन पाउने व्यवस्थापछि तपाईँले तथ्याङ्क हेर्नुभयो भने 3 वर्ष अगाडि 2000 भन्दा बढी विद्यार्थी एमबिबिएस गर्न बाहिर जान्थे। अहिलेको सालको रेकर्ड हेर्नुभयो भने 500 भन्दा मुनिका विद्यार्थी मात्रै बाहिर जाँदैछन्। त्यो के कारण सम्भव हो त भन्दा नयाँ कलेज त खुलिरहेको छैन, तर 30 लाखभन्दा बढी लिन नपाउने भन्ने खालको जुन नेपाली विद्यार्थीहरूको लागि भयो त्यसले के भयो भने बाहिर जाने सङ्ख्या घट्यो। त्यसकारण हाम्रो भनाइ के हो भने यसको मूल मर्म जे छ त्यो जनताको हितमा थियो, नागरिक हितमा थियो, त्यो गलत भएको छ। र सरकार त कस्तो खालको देखियो भन्दाखेरि भने नागरिकको प्राथमिकता के हो? काङ्ग्रेस र कम्युनिस्टको दर्शनको पनि फरक यहाँनिर हेर्न पाइँदै भएको छ कि काङ्ग्रेसले छाला जुत्ता कारखाना, जुत्ता कारखाना चलाउँदैनौँ, सरकारको काम जुत्ता उत्पादन गर्नु होइन, जुत्ता चाहिँ प्राइभेट कम्पनीले उत्पादन गर भनेर बाँसबारीको छाला जुत्ता प्राइभेटाइज गरिदियो र त्यो छाला जुत्ता चाहिँ उठेर चाहिँ अन्त गयो। तर त्यहाँनिर गङ्गालाल हस्पिटल काङ्ग्रेसको सरकारले खडा गर्यो। काङ्ग्रेसको सरकार जुत्ता होइन, सरकारको प्राथमिकता अस्पताल भन्यो। अहिलेको सरकार के भन्दैछ भन्दा अस्पतालको कुरो चाहिँ 7वटा प्रदेशमा 7वटा सरकारले पहल गरोस् भन्ने खालको चाहिँ माथिमा आएको प्रतिवेदनको चाहिँ सङ्केत छ। तर अहिलेको सरकार त्यो चाहिँ निजी क्षेत्रलाई चाहिँ के भन्दाखेरि हस्पिटलको कुरा जिम्मा लाएर चुरोट फ्याक्ट्री चाहिँ होइन सरकारले सुरु गर्ने भन्दैछ, जुन चुरोट फ्याक्ट्री अरबौँ रुपियाँ बराबरको घाटामा गइरहेको थियो। त्यसकारण यो अहिले मैले भन्दै गरेको कुराको जिस्ट के भने माथेमा आएको प्रतिवेदनको आत्मालाई, काङ्ग्रेसको सरकारले जारी गरेको अध्यादेशको आत्मालाई, आम जनताको भावनाको आत्मालाई र डाक्टर केसीको आन्दोलनको आत्मालाई, चारवटा आत्मा एकै ठाउँ गाँच्दै गर्दा सबैलाई कुण्ठित गर्ने काम सरकारले गरेको छ।
यहाँनिर आज भर्खर नै प्रधानमन्त्रीको एउटा के कुरा चाहिँ उक्साहटको भरमा डाक्टर केसी चाहिँ आमरण अनसन बस्नुभयो भन्ने कुराहरू पनि आएको छ। उक्साहटको भरमा आमरण अनसन बस्ने त्यो जस्तो भन्न मिल्ने एउटा जिम्मेवारी मान्छेले त्यस्तो भन्न मिल्छ कि मिल्दैन?
अब हेर्नुहोस्, उहाँहरू त अब अझै एकजना मैले पद बिर्सेँ, एकजना मन्त्रीजीले त अधिनायकवादी हुन्सम्म पनि भन्नुभयो। एउटा व्यक्ति जसको चाहिँ आफ्नो पछिल्तिर कोही छैन, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र डाक्टर गोविन्द केसीज्यूको जीवनको एउटा समानता के छ भने दुवैजनाको बच्चा बच्ची छैन। अझ डाक्टर गोविन्द केसीको त श्रीमती पनि बिहे पनि गर्नु भएन। भनेपछि अहिलेको प्रधानमन्त्रीजीलाई पनि के हामी सुविधाका साथ सोच्छौँ, सम्मानका साथ सोच्छौँ भने उहाँलाई पनि लोभ नहोला, पारिवारिक लोभ नहोला। त पारिवारिक लोभ नभएको मान्छे उहाँका लागि भनेर विपक्षका किताबबाट हामी भन्दै गर्दा उहाँहरू चाहिँ लोभ भएको मान्छे देख्नुहुन्छ डाक्टर गोविन्द केसी। के लोभ होला, के उक्साहट होला, कसलाई ल्याउनु होला, के पाउनु होला डाक्टर गोविन्द केसीले? त्यस कारण उक्साहटका लागि भन्दै गर्दा प्रधानमन्त्रीज्यूले अब के बुझ्नुपर्छ भने उहाँ कम्युनिस्ट पार्टीको अध्यक्ष मात्रै होइन, कम्युनिस्ट पार्टीको अध्यक्ष मेरो अध्यक्ष होइन, तर नेपालको प्रधानमन्त्री त मेरो पनि प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीको उचाइमा बसेर कुन लेभलका अभिव्यक्तिहरू राख्नुपर्छ, कुन प्रकारका शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने कुराको हेक्का चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुपर्ने हो। त्यसैले डाक्टर गोविन्द केसीलाई कसैको उक्साहटमा आन्दोलन गरेको भनेर होच्याएर बुझ्ने कर्म चाहिँ गर्नु गलत गर्नु हुन्छ।
आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय प्रवक्ता विश्वप्रकाश शर्मा। हामी उहाँसँग डाक्टर गोविन्द केसीको मुद्दाहरूको विषयमा पनि कुराकानी गर्दैछौँ र अलिकति हामी प्रसङ्ग चेन्ज गर्न चाहन्छौँ। चुनाव 3 तहको चुनावहरू भयो। यो 3 तहको चुनावहरूमा नेपाली कङ्ग्रेसलाई धेरै ठुलो धक्का महसुस भयो। कुनै समय 2015 सालमा 70% नेपालको जनसङ्ख्या 70% भोट पाएर 2/3 मतको सरकार बनाएको कङ्ग्रेस आज जुन अवस्थामा गएको अवस्था छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
अब यो नवीन सुरुवात गर्ने क्रमको रूपमा चाहिँ मैले यसलाई हेरेको छु। धेरैले के गर्छन् भन्दा विगत केन्द्रित भएर विश्लेषण गर्छन्, म भविष्य केन्द्रित भएर विश्लेषण गर्छु। नेपाली काङ्ग्रेस पार्टीले निर्वाचनमा हार्दै गरेको विषय भनेको जितिरहेको भए नेपाली कङ्ग्रेस पार्टीको नवीन प्रारम्भ सायद हुँदैन थियो होला, हामी जस्तो थियौँ त्यस्तै भइरहन्थ्यौँ होला, होइन? अनि कम्युनिस्टहरूको पनि चाहिँ दिइएको सपनाको प्रयोग नेपालको जनताले हेर्ने अवसर प्राप्त हुँदैन थियो होला। अहिले दुईटा सकारात्मक कुरो भएको छ। एउटा चाहिँ कम्युनिस्ट पार्टीहरूले जनताको बिचमा धेरै राखेका सपनाहरूको व्यवहारिक प्रयोग पनि जनताले हेर्न पाए, हामी हारेको कारण। दोस्रो कुरो, हामी पनि नवीन ढङ्गले काङ्ग्रेसको 65-70 वर्षको एउटा काङ्ग्रेस एउटा चरण आयो, त्यहाँबाट नवीन काङ्ग्रेस अगाडि जानको लागि नयाँ टर्निङ पोइन्ट भयो। त्यस कारण यसलाई मैले चाहिँ गौरवताका साथ र गम्भीरताका साथ लिनुपर्ने बिन्दु भन्छु। गौरव के कुरामा भन्दा स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न गराएर हामीले मुलुकको संविधान कार्यान्वयन गराएर सङ्क्रमणकालको अन्त्य गरेर मुलुकलाई एउटा बाटो दियौँ। हामीले नै नेतृत्व गरेको कालखण्डमा नेपाली कङ्ग्रेसकै नेतृत्वको बेलामा देशले संविधान पाएको थियो, काङ्ग्रेसकै नेतृत्वको बेलामा देशमा शान्ति स्थापना भएको थियो।
त्यसकारण काङ्ग्रेसले यो तीनटा शान्ति, संविधान र संविधानको कार्यान्वयन, एउटा चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, अर्को सुशील कोइरालाको नेतृत्वमा, अर्को शेरबहादुर देउवाको नेतृत्वमा, यो तीनटा खण्डलाई जे पुरा गरेका छ यसमा काङ्ग्रेसका कार्यकर्ताले मेची, महाकाली, कुनै चोक, बजार, मेला, छलफल, मेल आदि इत्यादिमा बोल्दै गर्दा बडा शानसँग शिर उच्च पारेर गौरवसँग बोल्न सक्ने एउटा ठाउँ छ, एउटा गौरवको बाटो। अर्को गम्भीरताको बाटो, हामीले सारा कुरा हामीले जित्न सक्ने, गर्न सक्ने, बाटो देशलाई दिन सक्ने, तर आफै आफ्नै बाटो चाहिँ अवरुद्ध भए जस्तो। हामी सबै देशलाई जिताउन सक्ने, संविधानलाई जिताउन सक्ने, शान्तिलाई जिताउन सक्ने, लोकतन्त्रलाई जिताउन सक्ने, तर काङ्ग्रेसलाई जिताउन नसक्ने अवस्थामा पुग्यौँ। त्यसकारण काङ्ग्रेसले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ र काङ्ग्रेसलाई क्रमशः हामी व्यवस्थित गरेर रूपान्तरित गरेर लिएर जान्छौँ।
तपाईँहरूको जुन 77 जिल्लाहरूको सभापतिहरूको भेला हेटौँडामा गर्नुभयो, त्यसले चाहिँ के निष्कर्ष निकालेर तपाईँहरू काठमाडौँ फर्किनुभयो?
21वटा प्रस्ताव चाहिँ जिल्ला सभापतिहरूले त्यसबाट पारित गर्नुभएको छ। जिल्ला सभापतिहरूको भेलामा केन्द्रीय कार्य समितिको पनि सहभागिता थियो। जिल्ला सभापतिहरूले अलग अलग रूपमा जिल्ला हाँकेर बसिरहनुभएका काङ्ग्रेस पार्टीको शक्तिको केन्द्र भनेको तल गाउँमा रहेको क्रियाशील सदस्य भएर, साधारण सदस्य भएर, काङ्ग्रेसको समर्थक भएर, काङ्ग्रेस राम्रो बनोस्, काङ्ग्रेस जितोस्, काङ्ग्रेस चाहिँ एकदम गौरवशाली बनोस् भन्ने भावना बोकेर गाउँमा बसेर यो आवाज सुनिरहनुभएकाहरू नै काङ्ग्रेस जोगाउने हुनुहुन्छ। तर काङ्ग्रेसलाई त्यो जोगाउँदै गर्दाखेरि नेतृत्व गर्ने चाहिँ 77 जिल्लामा 77 कमान्डरहरू हुनुहुन्छ। काङ्ग्रेसका जिल्ला सभापतिहरू पार्टीका स्थानीय कमान्डरहरू हुनुहुन्छ। उहाँहरूले भेला भएर 21वटा बुँदामा एउटा दृष्टिकोण पारित गर्नुभएको छ। त्यो विषयले नेपाली काङ्ग्रेसको रूपान्तरणको लागि, नेपाली कङ्ग्रेस पार्टीको आधुनिकीकरणका लागि, नेपाली काङ्ग्रेस पार्टीले लिनुपर्ने राष्ट्रिय राजनीतिको भूमिकाको लागि यी समग्र विषयमा चाहिँ त्यसले प्रकाश पारेको छ। र महासमितिको बैठकमा पुग्दै गर्दा जिल्ला सभापतिहरूले दिएको भावना बमोजिम केन्द्रीय समितिले थप आफूलाई व्यवस्थित रूपान्तरित गरेर अगाडि जान्छ।
विकासमा अब काङ्ग्रेसले कस्तो खालको भूमिका खेल्छ, त्यसै गरी संसदमा पनि कस्तो खालको अब भूमिका काङ्ग्रेसको हुनसक्छ?
अब संसदमा या समृद्धिको सन्दर्भमा दुइटैमा एउटै खालको भूमिका हुन्छ। त्यो भनेको सरकारको व्यवहार राम्रोसँग आउँछ, हामी राम्रै ढङ्गले पेस हुन्छौँ, बडा विनम्र ढङ्गले पेस हुन्छौँ। सरकारको विसङ्गतिहरू हुन्छ, त्यसमा हामी प्रहार गरेर जान्छौँ, त्यसलाई चिर्ने दिशातर्फ लाग्छौँ। नेपाली काङ्ग्रेस पार्टीले सरकारमा रहँदै गर्दाखेरि समृद्धिको नेतृत्व गरेको थियो। आज समृद्धि आज सुरु हुन लागेको होइन। धेरैलाई भ्रम छ कि बल्ल कमरेड केपी आउनुभयो र अनि समृद्धि सुरु भयो, होइन। फिल्मको चाहिँ 10 रिल सकिसकेपछि जब मध्यान्तर भएको हुन्छ, त्यसपछि मध्यान्तरपछि बल्ल चाहिँ फिल्म सुरु भयो जस्तो भ्रम जसरी राख्नु हुँदैन, त्यसरी नै तपाईँको समृद्धिको पनि एउटा क्रम अगाडिदेखि सुरु भएको थियो। हिंसा र अस्थिरताको बिचमा पनि नेपाली कङ्ग्रेस पार्टीले मुलुकको चाहिँ सञ्चारको जगतलाई, मुलुकको चाहिँ निजी क्षेत्रको विकासको लागि या गाउँमा बाटो पुर्याउने कुरोलाई या शिक्षाको कुरामा या स्वास्थ्यको कुरामा जे समृद्धिको कर्ममा कर्म गरेको थियो त्यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा हाम्रो सहयोगी भूमिका रहन्छ, पहिलो कुरो। दोस्रो कुरो, संसदमा उहाँहरूको कमजोरी जे हुन्छ त्यो हामी प्रहार गर्छौँ, राम्रा कुरा जे हुन्छ त्यसमा हामी सहयोग गरेर जान्छौँ।
यो विकास र समृद्धिको आधार वर्ष भनेको छ। तपाईँले अहिले भर्खर पनि भन्नुभयो, कुनै पनि कामको सुरुवात बिहानीले देखाउँछ घाम भन्नेको जुन कुरा आएको छ, सरकारले गरेका जति मन्त्रीहरू पनि कति मन्त्रीहरू विवादमा देखिनुहुन्छ अहिले तत्कालै हेर्ने हो भने। अस्ति भर्खर एकजना मन्त्रीको यो बोइङ जहाजको बढी व्हाइट बडी किन्नेको कुराहरूमा पनि त्यहाँ मिडियाको सामु गरिएको व्यवहारहरू, मिडियाले गरेको, सञ्चार मन्त्रीले गरेका व्यवहारहरू, यो यसो हेर्दाखेरि तपाईँहरूले भन्दै आइरहनु भएको अधिनायकवाद अधिनायकवाद भन्नुहुन्छ, यो त्यतातिर गएको हो सरकार?
अब यस्तो हो, संविधान को पुस्तकमा लोकतन्त्र लेखिनु र लोकतन्त्रको नेतृत्व गर्नेहरूको संस्कारमा लोकतन्त्र हुनु फरक कुरा हो। यसलाई म फेरि दोहोऱ्याएर भन्छु, संविधानको पुस्तकमा लोकतन्त्र लेखिनु र लोकतन्त्रको नेतृत्व गर्नेहरूको संस्कारमा लोकतन्त्र देखिनु फरक कुरा हो। त्यसकारण निर्वाचनको प्रक्रियाबाट कोही निर्वाचित भएर आउनु लोकतन्त्र हो, तर लोकतान्त्रिक संस्कृति र व्यवहार प्रस्तुत भएन भने निर्वाचित भएर मात्रै त्यो लोकतन्त्र भन्ने हुँदैन। लाइबेरियाको चार्ल्स टेलर पनि तपाईँको निर्वाचनबाटै आएका थिए, हिटलर पनि तपाईँको निर्वाचनको प्रक्रियाबाटै आएका थिए। निर्वाचनको प्रक्रिया त हामीले चाहिँ के भन्दा दक्षिण एसियामा अरू अरू मुशर्रफदेखि लिएर कतिवटाको देखेका छौँ, सद्दाम हुसेनहरू पनि देखेका छौँ। निर्वाचनको प्रक्रियाबाट आएका हौँ, त्यसकारण हामीले जे जे गर्छौँ ती सबै कुराहरू लोकतान्त्रिक हुनेछन् भन्ने खालको बुझाइ राखियो भने त्यो अधिनायकवादी चिन्तन हुन्छ। हामी लोकतान्त्रिक प्रक्रियाबाट आएका हौँ, त्यो चाहिँ प्रक्रिया मात्रै हो। प्रक्रियापछि अब प्रवृत्तिमा हाम्रो समीक्षा हुन्छ, प्रवृत्तिमा हाम्रो विश्लेषण हुन्छ, प्रवृत्तिको विश्लेषणपछि ठहर गर्छ नागरिकले कि त्यो लोकतन्त्र हो कि होइन भनेर। त्यसकारणले उहाँहरूले लोकतान्त्रिक संस्कृति कति प्रस्तुत गर्नुहुन्छ भन्ने हो। त्यसकारण मैले बेला बेला के भन्ने गरेको छु अञ्जनजी भने, लोकतन्त्र भनेको 1 लाख मानिसहरूले जुलुस प्रदर्शन गर्न पाए सिंहदरबार अगाडि त्यो लोकतन्त्र हो कसैले भन्यो भने त्यो पर्याप्त होइन। लोकतन्त्रमा लाख मान्छेले जुलुस निकाल्न पाउँछन् या पाउँदैनन् मुख्य कुरा होइन। लोकतन्त्रमा केवल एउटा अदना नागरिकले सिंहदरबार अगाडि उभिएर या मेचीदेखि महाकालीसम्म, ताप्लेजुङमा होस्, जुम्लामा होस्, हुम्लामा होस् या सर्लाहीमा होस्, एउटा प्ले कार्डमा राखेर, ब्यानरमा राखेर उभिएर सरकार मलाई न्याय चाहियो अथवा सरकार तिमी मेरो यो कुरो सुन अथवा सरकार मेरो यो माग पुरा गर भन्दै गर्दा राज्य गम्भीर बन्छ, सुन्छ, यो लोकतन्त्र हो। त्यस कारण अहिलेको सरकारलाई चाहिँ के परेको छ भने हामी निर्वाचनको प्रक्रियाबाट आएका हौँ, हामीले जे गर्छौँ त्यो लोकतन्त्र हुन्छ भन्ने जुन भ्रम छ, त्यो भ्रमलाई चाहिँ यदि कल्चरको रूपमा उहाँहरूले डेभलप गर्दै जानुभयो भने लोकतान्त्रिक प्रक्रियाले पनि दुःख पाउँछ, कम्युनिस्ट पार्टीले दुःख पाउँछ, देशले पनि दुःख पाउँछ, देशको बाटो पनि अवरुद्ध हुन्छ।
सरकारले अहिले जुन डाक्टर गोविन्द केसीको कुरा छ त्यसमा चाहिँ मुठभेडमै जाने अवस्था सिर्जना गरेको अवस्था भएर सरकारले हामी मान्दैनौँ। प्रधानमन्त्रीज्यूले त अस्ति पनि भन्नुभएको थियो हामी त यो कुरा हुँदैन, अहिले हामीले जे ल्याएको छौँ यो ठिक छ, म दुई तिहाईको सरकार भएकोमा दुई तिहाई सरकारले म यो ठाउँमा प्रधानमन्त्री भएको छु, हामीले यो काम गर्नुपर्छ, अहिले सरकारले यो काम गरिरहेको अवस्थामा यसलाई बाधा पुर्याउनु हुँदैन, यो ठिक छ भनेर पनि भनिरहनु भएको छ नि।
अब उहाँले भन्नुहुन्छ, हेर्नुहोस् डाक्टर के अरे कमरेड केपी ओली भलाद्मी हुनुहुन्छ, विश्वप्रकाशले भनिदियो भने त्यो राम्रो हुन्छ, म त भलाद्मी मान्छे हो नि भन्दै उहाँले बिहानभरि भन्न थाल्नु भने त्यो मपाइत्व हुन्छ। उहाँहरूले चुनाव जित्नु भएकै हो, लोकतान्त्रिक प्रक्रियाबाट आउनुभएकै हो भनेर हामीले भनिदियौँ भने त्यो यथार्थ हुन्छ। हामी त चुनाव जितेर आएका हौँ नि, दुई तिहाईको बलमा हो नि भनेर उहाँहरूले भन्न थाल्नुभयो भने त्यो दम्ब हुन्छ। र जब दुई तिहाईको शिरमाथि दम्बको श्रीपेच ग्रहण हुन्छ नि, त्यसपछि मुलुकले बाटो अवरुद्ध हुन्छ। त्यसकारण अहिले उहाँहरूलाई के बुझ्न जरुरी छ भने एकातर्फ उहाँहरू शास्त्रीय चिन्तनको दबावमा हुनुहुन्छ, किनभने जुङ्गाको रेखी नबस्दै कमरेड प्रचण्डले, कमरेड केपी ओलीले मुठी बटारेर रेड बुक च्यापेर शपथ माओ र के अरे स्टालिनका तस्बिर मुनि बसेर उहाँहरूले शपथ खाँदा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्न शपथ खानु भएकै हो। त्यसकारण उहाँहरूलाई त्यो शास्त्रको दबाब एकातर्फ हुन्छ, अर्कोतर्फ उहाँहरूले पनि पाना पानामा लोकतान्त्रिक संविधानको हस्ताक्षर गर्नुभएकै हो। त्यसकारण दुईटा दस्तावेजको बिचमा उभिनु हुँदैन। एउटा दस्तावेज जो उहाँहरूले शपथ खानुभयो, अर्को दस्तावेज संविधानको दस्तावेज जसको जगमा चुनाव जितेर उहाँहरूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो। यो दुईटा दस्तावेजको चेपबाट हिँड्न थाल्नुभयो भने दुर्घटना हुन्छ। पेट्रोल र डिजेलमध्ये के हालेर कुदाउने हो भन्ने कुरा क्लियर हुनु पर्यो, होइन? अधिनायकवादको मनोविज्ञान या लोकतान्त्रिक मनोविज्ञान क्लियर हुनु पर्यो। उत्तर कोरिया जान चाहेको हो या स्विजरल्यान्ड जान चाहेको क्लियर हुनु पर्यो। कम्युनिस्ट दर्शन या लोकतान्त्रिक बाटो क्लियर हुनु पर्यो। त्यो क्लियर नभइसक्दै गर्दाखेरि जुन कन्फ्युजन हुन्छ नि, त्यो कन्फ्युजनले के गर्छ, दुर्घटना गर्छ। त्यसकारण उहाँहरूले राख्ने अभिव्यक्तिको शैली, उहाँहरूको तौर तरिका, यो सबैमा त्यो शास्त्रीय द्वन्द्व र अहिलेको समय अनुसारको विषय छ। त्यसकारण उहाँहरूले चाहेर पनि नसक्ने कुरामा जानुभन्दा उहाँहरू समेतको लगानीबाट, उहाँहरूको मेहनतबाट, उहाँहरू पनि जेल बस्नु भएको छ। उहाँले आफै भनिरहने कुरो सुहाउँदैन कि उहाँहरू चाहिँ म जेल बसेको 14, ए बाबा नेपाली काङ्ग्रेस पार्टीसँग पनि 14 वर्ष जेल बसेका रामचन्द्र पौडेल हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरूको पार्टीको नेता सबैभन्दा बढी जेल बसेको मोहनचन्द्र अधिकारी 16-17 वर्ष बस्नु होला। दलसिंह थापा नेपाली काङ्ग्रेसको 20 वर्ष जेल बस्नुभएको उदाहरण छ, होइन? मार्शल जुलुम साक्य 20 वर्ष बस्नुभएको छ। उहाँहरूले हामीले सङ्घर्ष गऱ्यौँ भन्दै गर्दाखेरि उहाँहरूले हामीले चाहिँ रोल्पाबाट रुकुमतिर गोली चलायौँ भन्नु होला, हामीसँग राणाको किल्लातिर गोली चलाएको छ हाम्रो इतिहास। उहाँहरूले बम प्रहार गऱ्यौँ भन्दै गर्दा थबाङको प्रहरी चौकीमा, सुलीचौरको प्रहरी चौकीमा, बेथानको प्रहरी चौकीमा बम हाने, हामी राजा चढेको मोटरमा बम हानेको काङ्ग्रेसको इतिहास। उहाँहरूले सङ्घर्ष गऱ्यौँ भन्दै गर्दा स्कुल पढाएको शिक्षकलाई अपहरण गऱ्यौँ भन्नु होला, काङ्ग्रेसले आकाशमा उड्दै गरेको प्लेन काङ्ग्रेसका युवालाई अपहरण गर्ने भन्ने हामीसँग छ। त्यस कारण यो ढङ्गले यति वर्ष जेल बसेको थिएँ, चुनाव जितेर आएका हौँ भन्ने कुराले लोकतान्त्रिक पुष्टि गर्दैन। लोकतान्त्रिक पुष्टि प्रक्रियाले होइन, प्रवृत्तिले हुन्छ। त्यो गर्न बडा सुनौलो अवसर छ, इतिहास निर्माण गर्ने अवसर छ। यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर बन्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी गम्भीर बन्नुपर्छ।
अब समृद्धिको कुरा गरौँ, दुईटा छिमेकी राष्ट्रको भ्रमण प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको अवस्था छ। यतापट्टि पारवानको अहिले प्रोटोकलको सम्झौता हुनलाई टोलीधरि चिनतिर गइसकेको अवस्था। अब त्यसबाट हामीले विशेष गरी कनेक्टिभिटीका कुराहरू, रेलका कुराहरू, जलविद्युतका कुराहरू त्यताबाट पनि हामीले सहमति गरेका छौँ। त्यसमा पनि बेल्ट एन्ड रोड इनिसिएटिभका कुराहरू पनि छन्, नेपालले एग्रिमेन्ट गरेको अवस्था छ। विशेष एकदमै धेरै चर्चा भएको विषय भनेको चाहिँ रेलका कुराहरू हुन्। रेलका कुराहरूमा पनि जति पनि हाम्रो रेलहरू ल्याउने, रेल बनाउने, पूर्व पश्चिम कुदाउने, हामीले आर्थिक रूपमा पनि त्यसलाई हेर्नुपर्छ। आर्थिक रूपमा हेर्दाखेरि चाइनाबाट जुन रेल केरुङ हुँदै केरुङ, काठमाडौँ, लुम्बिनी, पोखरा जान्छ र अर्को वीरगञ्ज, हेटौँडा, काठमाडौँ जुन भारतपट्टिबाट आउने रेलको कुराहरू गरिएको अवस्था छ। हामीलाई आर्थिक रूपमा फलदायी के हुन्छ? सरकारले त पूर्व पश्चिम रेलमार्गका पनि कुराहरू गरेका छन्, हामी त आर्थिक रूपले पनि हेर्नुपर्छ। हामीलाई आर्थिक रूपमा हेर्ने रेलमार्ग कुन चाहिँ ठिक हुन सक्छ, कसले चाहिँ हाम्रो देशलाई चाहिँ एउटा कायाकल्प गर्न सक्छ?
यसलाई दुईटा कुरालाई एकसाथमा गाँसेर तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो, कालीमाटीमा आएर अनलोड गरिने फलफुल या तरकारीका ट्रकहरूमध्ये 90% ट्रकहरू भारत रित्तो जान्छन्।
उताको सामान लिएर आउँछन्, हामीले पठाउने सामान छैन। यो तपाईँको तथ्याङ्क कालीमाटीबाट हेर्दै गर्दा थाहा भइहाल्छ। त रेल पनि त्यसरी नै सामान बोकेर आउँछ अनि खाली जान्छ भने नेपाल देशलाई लाभ कहाँ भयो भन्ने प्रश्न आउँछ। एउटा त्यो विषयमा भन्दै गर्दा रेल आउनुहुन्न भन्ने होइन, रेल आउनुपर्छ। तर रेल ल्याउँदै गर्दाखेरि हामीले त्यसबाट चाहिँ हामीले सामान ल्याउने मात्रै होइन कि हामीले त्यसबाट सामान पठाउन सक्ने गरी राष्ट्रको उत्पादकत्व बढ्नुपर्छ, राष्ट्रको अब चाहिँ क्षेत्र क्षमता बढेर जानुपर्छ। अब सरकारले के गरेको छ भन्दाखेरि पनि उत्पादकत्व चाहिँ दोब्बर गर्ने अबको 5 वर्षमा भनेको छ, राम्रो कुरा छ। तर सरकार के गर्दैन भन्दा सिँचाइको 4वटा राष्ट्रिय गौरवको परियोजना, सिट्टा, भेरी बबई, बबई जस्ता परियोजनाहरूको बजेट वृद्धि, त्यो परियोजनाहरूको चाहिँ संरचनागत सुधार, यस्ता विषयहरूको सरकार सन्दर्भमा सरकार गम्भीर छैन। त्यसैले रेल त आउला, तर रेल आउँदै गर्दाखेरि त्यसबाट हामीले लिने लाभको सन्दर्भमा हामी जोखिममा पर्ने खतरा एउटा। दोस्रो कुरो, रेल आउने, रेल कसैले ल्याइदिने हो कि हामीले ल्याउने हो? हामीले हाम्रो आर्थिक क्षमताले रेल ल्याउन सक्ने अवस्था बनाउन सक्ने अवस्था छ कि कसैले अनुदानमा गर्ने हो? हामीसँग उदाहरणकै लागि तपाईँको श्रीलङ्कामा हनुमान टोटा भन्छ क्या, त्यो बन्दरगाह, हाबनटोटा भन्ने एउटा बन्दरगाह, त्यहाँको अहिलेको पूर्व चाहिँ राष्ट्रपतिको व्यक्तिगत आकाङ्क्षाले जुन ठाउँ बन्यो त्यो ठाउँ अन्तत त्यो परिणाममुखी हुने भएन, त्यो ऋण तिर्न सक्ने अवस्थामा चाइनाको तिर्न नसकेपछि 99 इयर्सलाई, 99 भन्दा जोले नबुझ्नु होला, 9 र 9 99 वर्षका लागि श्रीलङ्काको त्यो जमिन, त्यो बन्दरगाह चाइनाको हातमा गयो। आज श्रीलङ्काले भोगे जस्तै त्यसलाई चाहिँ के भन्दो रहेछ भने डेट ट्र्याप भन्दो रहेछ होइन, त्यसलाई चाहिँ ऋणको चाहिँ बाध्यता, यस्तो बाध्यता कि ऋण लिने नेपालले चाहिँ केरुङबाट काठमाडौँ आउनलाई ऋण लिने अनि ऋण तिर्न सक्ने हाम्रो क्षमता भोलि नहुने, अनि त्यो भूगोल हामीले चाहिँ कैयौँ वर्षका लागि चाहिँ चिनबाट चाहिँ काठमाडौँ हुँदै काठमाडौँबाट चाहिँ इन्डिया जोड्ने जुन बिचको बाटो जति हुन्छ नि, यो चाहिँ हामीले 90 वर्षलाई भारत र चिनलाई दिउँ भन्नुपर्ने अवस्था आयो भने के होला? त्यसकारण नेपाल देशले रेल ल्याउनुपर्छ। तर नेपालको प्राथमिकता अहिलेको निमित्त नेपाली काङ्ग्रेस पार्टीले जहिले पनि भनेको छ कि प्राथमिकता के हो भन्दा हिन्द महासागरमा पानी जहाजमा झन्डा फहराउने होइन, गाउँमा मान्छेको घरको अघिल्तिर पानीको धारा खडा गर्ने हो। तर रेलको कुरो गर्दै गर्दा त्यो जति गम्भीर जरुरी छ, ठुलो सपना छ, गम्भीर सपना छ, भारी हुने सपना हुनसक्छ, त्यसलाई पुरा गर्ने भन्नेतर्फ लाग्दै गर्दा सरकारको गम्भीरता पहिला चाहिँ कम्तीमा गोरेटो बाटो नपुगेको ठाउँ बाटै होला, पिच नपुगेको ठाउँ अझै पनि पुर्याउनु पर्ने होला। सयौँ अरबौँ रुपियाँ बराबरको यो लगानीले हजारौँ किलोमिटर बराबरको बाटो बन्न सक्ने सम्भावना पनि छ। त्यसकारण रेल आउनुपर्छ, लाभ हामीले लिने गरी आउनुपर्छ, तर यो रेल हाम्रो लगानीबाट हुँदैन। नेपाली जनतासँग चाहिँ त्यत्रो ठुलो क्षमता छैन कि हामी त्यो हाम्रो पैसाले लगानी गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामीले चाहिँ लगानी गर्दै गर्दा पहिला चाहिँ घरमा टुकी बाल्न सक्ने गरी, बिजुली बाल्न सक्ने गरी हामीले लगानी गर्न जरुरी छ। अहिले भर्खर भारतले 20% चाहिँ के बढाउने भयो, उसले दिएको बिजुलीको मूल्य बढाउने भयो। हामी बिजुली उताबाट किनेर ल्याउँदैछौँ, घरमा बाल्ने बिजुलीको लागि उद्योग धन्दाको पर्याप्तता छैन, बाल्ने बत्तीको लागि उसले 20% बढ्यो भन्दा भोग्नुपर्नेछ। यो रेल कुदाउनलाई चाहिने बिजुली कहाँ छ? हाम्रो प्राथमिकता के हो? पहिला उत्पादन गर्नुपर्ने विद्युत उत्पादन होला नि।
सरकारले त 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्छ भनेको
होइन, त्यो सत्य हो। सरकारले अहिले जे भनेको छ त्यो गलत भनेको छैन। त्यो चाहिँ कुनै छुमन्तर गरेर उहाँहरूले उत्पादन गर्न लागेको होइन।
100 वर्ष लगाएर 1200 मेगावाट उत्पादन गर्न सकिँदैन 5 वर्षमा।
होइन, त्यो त तपाईँको बुझाइको कमी हो। यो चाहिँ सरकारले जे भनेको छ गलत होइन, तर अहिलेको सरकारले छुमन्तर गरेर निकाल्न लागेको होइन। यो 20 वर्ष यता नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा जे जस्ता लगानीहरू सानो परियोजनादेखि ठुलो परियोजनाहरूसम्म जुन भएका छन् ती परियोजनाहरूबाट निक्लिने क्रममा गएका विद्युतहरू। यो अहिले यो केपी कमरेडको सरकार आयो, उहाँले त्यस पछाडि बिहानै चाहिँ झिल्ल पारेर चाहिँ दुईवटा ढुङ्गा टक्राउ दिनुभयो, त्यसबाट चाहिँ विद्युत उत्पादन भयो भन्ने खालको चाहिँ बुझाइ जनतामा पर्न सक्छ, त्यो होइन। तर 100 वर्षमा नभएको भन्दै गर्दा बहुदल आउनु अगाडि हामीसँग 250-300 मेगावाट बिजुली मात्रै थियो त्यस बेला, त्यस पछाडि अहिले 1000 एराउन्डमा हामीसँग बिजुली पुगेको छ। र अहिले जुन प्रकारको लगानी भइरहेको छ यो लगानीबाट निक्लिन सक्ने सम्भावना बिजुली हामीसँग चाहिँ तपाईँको 5000 पुग्न सक्ने सम्भावना हो। तर त्यो पुग्न सक्ने सम्भावना भन्दै गर्दा सम्भावना हुनु र सम्भव हुनुको बिचमा चुनौती हुन्छ, त्यसमा सरकार गम्भीर बन्नुपर्छ। लगानीको कुरो, स्थानीय रूपमा चाहिँ पर्न सक्ने प्रतिकूलताको कुरो, उत्पादन भइसकेपछि नेसनल ग्रिडमा जोड्नलाई चाहिने ट्रान्समिसन लाइनको कुरो, ती सानीमा माई उत्पादन भएर 25 मेगावाट बिजुली 6 महिना वर्ष दिनसम्म चाहिँ तपाईँको नेसनल ट्रान्समिसन लाइनमा जोड्न नसकेर बिजुली उत्पादन भएर खेर गयो। उत्पादन भएर मात्रै पुग्दैन, त्यो बजारमा पुग्न सक्ने गरी व्यवस्थापनको कुरो। त्यस कारण अहिले नेपालको चाहिँ समृद्धिले कक्षा चाहिँ 8 पुगेको थियो भने उहाँले कक्षा 8 पछाडि 8को राम्रो तयारी र 9को चाहिँ परीक्षाको तयारी, 10को चाहिँ एसईको खोजी गर्नुपर्नेमा उहाँहरूले 8लाई यसरी भारी बगाउन खोज्नुभयो कि आउँदो साल पिएचडी दिने, आउँदो साल चाहिँ मास्टर डिग्री गरिहाल्ने, त्यसपछि पिएचडी गरिहाल्ने भन्ने खालको सपनाको ठुल्ठुलो भारीहरू, पानी जहाज, यो जहाजबाट अब 15 गते जाने अरे, यो पुस 16 गते, 18 को पुस 16मा नगए 19 को पुस 16 गते। तपाईँको जानकारीको लागि 19 को पुस 16 भनेको कहिले पर्छ भने तपाईँको यो 19 को पुस 16 भनेको आइयो जनवरी 1 हो। किनभने 19 को पुस 16 भनेको मान्छेले सुन्दै गर्दा सन् 2019 पुस 16, 19 को पुस 16 भनेको पुस 15 गते यो सालको लास्ट हो जहाँसम्म मलाई लाग्छ, र पुसको 16 भनेको जनवरी 1 हुन्छ। 18 को होइन, 19 को भन्नुभएको छ। 18 को त अस्ति नै गयो, 18 को त पोहोर गयो पुसमा, अहिले 19 को आउँदैछ। अनि अर्थमन्त्री चाहिँ के भन्नुहुन्छ संसदमा जवाब दिँदै गर्दा भने आउँदो सालदेखि यो जल यात्रा जान जोको सम्भावनाको लागि अध्ययन सुरु गर्ने, आउँदो साल अध्ययनको सुरु गर्ने अर्थमन्त्रीजी भन्नुहुन्छ। प्रधानमन्त्रीजी तपाईँको जलयात्राका लागि पुस 16 को लागि हामीलाई निम्तो गरिसक्नु भएको छ। त्यही यसो छ क्या, सरकारले जनतालाई निराशा भएको जनतालाई केही जिम्मेवार ढङ्गले सपना दिने, जिम्मेवार ढङ्गले आशा दिने एउटा कुरो हुन्छ। रमाइलो ढङ्गले पनि जनतालाई चाहिँ ढाडस दिइरहनु पर्यो नि। यस्तो ढाडस चाहिँ उहाँहरूले राम्रैसँग दिनुभएको छ। शीतल मिठाई नहोस्, त्यो कुरामा सरकार गम्भीर भयो।
विकास र समृद्धिको कुरा गर्दाखेरि विकास र समृद्धि गर्नलाई उत्पादनमा जोड दिनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ। हाम्रो अधिकांश हाम्रो उत्पादन गर्ने जनशक्ति हामीले विदेश पलायन गरेका छौँ। वार्षिक रूपमा 4,95,000 युवालाई हामीले बाहिर पलायन गरेका छौँ। जहाँ जाँदै भन्नुहोस्, यो बाहिर गएका युवाहरूलाई नेपाल राख्ने इन्भाइरोमेन्ट बनाउनलाई नेपाली कङ्ग्रेसले कस्तो भूमिका खेल्छ?
अब यसमा दुईटा पाटो यसको फरक फरक छ। हेर्नुहोस्, अब नेपाल देशबाट कसैले पनि व्यवस्थाको कारण देश छोडेर बाहिर जानु नपरोस्, यहीँनिर अवसरको सिर्जना गर्न सकियोस्, सक्नुपर्छ, यो एउटा बाटो हो। तर अर्को बाटो चाहिँ नेपाल देशमा चाहिँ उद्योग खुले, कामको अवसरहरू खुले भनेर 40 लाखको सङ्ख्यामा बाहिर गएका सबै नेपालीहरू अब नेपालभित्रै फर्किनुपर्छ भनेर चाहिँ भाषण गर्दै गर्दाखेरि बडा राष्ट्रवादी भाषण हुन्छ, लोकप्रिय भाषण हुन्छ। म त्यो खालको लोकप्रियताको कुरो चाहिँ व्यक्तिगत रूपमा म गर्दिनँ। यो काङ्ग्रेस पार्टीको धारणा या काङ्ग्रेस पार्टीको प्रवक्ताको धारणा होइन। विश्वप्रकाश भन्ने मान्छे पनि प्रवक्ताभित्र एउटा मान्छे हुन्छ, त्यो मान्छेको धारणा के हो भने मलाई त लाग्छ, हेर्नुहोस्, मलाई त मेरो सपना कुरा गर्नुहुन्छ भने संसारका सारा ठुला अस्पताल भनिएका ठाउँमा टप डक्टर को छ अरे भन्दा नेपाली भन्ने हुन्। संसारका जुनसुकै सहरका बिजनेसम्यानहरूमध्ये सबैभन्दा उत्कृष्ट बिजनेसम्यान को छन् भन्दा नेपाली भन्ने हुन्। संसारभरि नेपाली छरिन सक्छ, तर नेपाल देशले सोच्ने के होइन भने नर्वेका मान्छे अमेरिका गएर, अमेरिकाका मान्छे जापान गएर, जापानका मान्छे कोरिया गएर, कोरियाकाले जर्मनी गएर, जर्मनीकाले स्विडेन गएर, स्विडेनकाले हल्यान्ड गएर जिन्दगी खोज्न हुने। अमेरिकाको तथ्याङ्कले के भन्छ भने 2008 को इकोनोमिक क्राइसिसभन्दा अगाडि 4% अमेरिकीहरू अमेरिकाभन्दा बाहिर गएर जीवन खोज्थे, अहिले दोब्बर भयो, उनले बाहिर गएर जीवन खोज्न हुने। नेपाल देशमा चाहिँ जन्मिएका साराले नेपाल देशभित्र एउटा ठुलो ट्रकमा चढेर आँटी नाटी बस्नुपर्छ कसैले भन्छ भने त्यो गलत हुन्छ। र नेपाल नेपालभित्र एउटा छ जोसँग भूगोल र भावना छ, अर्को नेपाल नेपालभन्दा बाहिर छ, 40 लाखको सङ्ख्यामा छ, जोसँग भूगोल छैन तर भावना छ। नेपाल संसारभरि फैलिएको छ। त्यसलाई चाहिँ देशसँग गाँस्ने, नेपालको समृद्धिको लागि दुईटा नेपाललाई गाँस्ने र नेपाल कसैले छोडेर भन्दै गर्दा आँसु बगाएर छोडेर भन्ने आउन मात्रै नदिने, तिम्रो अवसर छ यहीँ बस्न सक्छौ भन्ने अवसर बनाउनुपर्छ। तर यदि ऊ चाहन्छ म होइन संसारको पल्लो कुनामा गएर व्यापार गर्छु तर देशलाई पैसा पठाउँछु, म संसारको पल्लो कुनामा गएर इन्जिनियर भएर त्यहाँ नेपालको नाम राख्छु भन्छ भने उसले पाउनुपर्छ। किनभने तपाईँलाई मैले यो उदाहरण दिन्छु र यो सँगै हाम्रो यो कार्यक्रम निर्धारित तपाईँको 30 मिनट समय पनि श्रोतालाई पनि धेरै लामो भयो भने मजा आउँदैन, यो सँगसँगै कुरा टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ। दुईवटा उदाहरण दिन्छु। मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउँदै गर्दा अमेरिकी साइन्टिस्टहरूले पत्ता लगाए, तर अमेरिकी साइन्टिस्टहरूले मात्रै होइन, त्यो टिममा नेपाली आमाले जन्म दिएको लुजेन्द्र ओझा नाम गरेको उत्साही युवक पनि थिए। आखिर नेपालीसँग क्षमता त मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउने पनि रहेछ नि। मरिसकेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्ने प्रविधि, पद्धति, मेडिकल साइन्सको चमत्कार संसारमा आयो। आउँदै गर्दा कुनै अस्ट्रेलियन या अमेरिकन डक्टरले होइन, अस्ट्रेलियाको अस्पतालमा सही, तर नेपाली आमाले जन्म दिएको डाक्टर कुमुद धितालले मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्न सक्नु। त्यही अवसर, त्यही क्षमता नेपालकै हस्पिटलमा बसेर उहाँले प्राप्त गर्नुहुन्न थियो होला, त्यो प्रविधिको कुरो या त्यो क्षमताको कुरो हुँदैन थियो होला। र संसारको पल्लो कुनामा गएर पनि नेपालीले नेपालको इज्जत बढाउँछन्, नेपालीले नेपालको समृद्धिको लागि एक मुठी रकम पठाउँछन्, नेपालीले सधैँ नेपालीपन र नेपाली मनलाई जीवित राख्छन् भने पुरै संसारभरि छर्यौँ। कसैले व्यवस्थापूर्वक देश छोड्नु नपरोस्, उसले अवसर यहाँ पाओस्, पाउनुपर्छ, त्यसमा लागौँ। तर बाहिर गइरहेका सबै फर्किनुपर्छ होइन, बाहिर गएका सबैको मन, सबैको धन यहाँ गाँसिनुपर्छ। त्यो चाहिँ हो।
आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय प्रवक्ता विश्वप्रकाश शर्मा। उहाँले हामीलाई रेडियो अनमोललाई जुन टाइम दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ सँगसँगै रेडियो अनमोल सुनिरहनुभएका सबै आदरणीय श्रोताहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। जय नेपाल, नमस्कार। र अञ्जनजीले राम्रो प्रस्तुति गर्नुहुँदो रहेछ, राम्रो रहोस्, अनमोल रेडियो सुनिरहनुहोला। नमस्कार, जय नेपाल।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता फरक प्रसङ्गमा फरक व्यक्तिसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अञ्जन सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।